नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा हुनुहुन्छ। उहाँ सूचना आयोगमा रहेर प्रमुख आयुक्तको रूपमा पनि उहाँले कार्य गर्नुभयो र यस अगाडि भने उहाँले अर्थ मन्त्रालय अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेर कार्य गर्नुभयो र अहिले पछिल्लो समयमा उहाँको एउटा पुस्तक पनि उहाँले सार्वजनिक गर्नुभएको छ, यो खुसीको गोरेटो। उहाँ अलिकति लेखनमा पनि क्रियाशील रहनु भएको छ भने यो सार्वजनिक सेवा प्रवाहलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने सन्दर्भमा उहाँले प्रशिक्षण पनि दिँदै आउनु भएको छ। आज हामी उहाँसँग विशेष गरेर अहिले सरकारका काम कारवाहीहरू त्यति जनतामुखी नभएको गुनासो सुनिएको छ। हुन त यो प्रतिपक्षले अनि जनताले अघौन्जेल कहिले पनि सरकारको तारिफ गर्नको लागि तयार हुँदैन र पनि सरकारले के दियो र राजनीतिक दलले के दियो भन्ने सन्दर्भमा जहिले पनि प्रश्न उठिरहेको छ। हामीले व्यवस्थाहरू अदल बदल गरिरहेका छौँ, तर त्यो व्यवस्थामा जनतामुखी शासन अझै पनि हुन नसकेको गुनासो बारम्बार आइरहन्छ। यसको पछाडि राजनीतिक दलको यसमा जिम्मेवारी रहन्छ अथवा सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू जुन सरकारी सेवा अन्तर्गत पर्दछन् ती सेवाहरू प्रभावकारी नहुँदाखेरि अर्को भनेको कर्मचारीको काम गर्ने तरिका यो अहिलेको समयमा ठिक छ त? भ्रष्टाचारका काण्डहरू हामीले सुनिरहेका छौँ, खल्ती खल्तीमा बिटोका बिटो नोटहरू भेटिएको कुरा हामी सुनिरहेका छौँ। किन यस्तो भइरहेको छ त? हामीले अहिलेको समयमा यो आधुनिक समाजमा यस्तो खालको प्रवृत्ति किन मौलाइरहेको छ त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
कस्तो भइरहेछ रिटायर्ड लाइफ यहाँको?
यस्तो रिटायर लाइफमा अलिकति समाजलाई कसरी खुसीको पथतर्फ लैजाने, सरकारलाई अलिकति सुशासनको क्षेत्रमा कसरी दिशानिर्देश गर्ने र निजी क्षेत्रलाई कसरी उत्साही गर्ने र खास गरी यस्तो मिडिया क्षेत्रलाई को भूमिका के हो भन्ने विषयमा छलफलमा भाग लिन पाउँदा अवकाशी जीवन खुसीसँग बित्दो रहेछ।
हुन त यहाँले अब खुसीको रिटर्न ल्याउनु भएको छ, त्यसको विषयमा हामी कुरा गर्दैनौँ आज। यो सार्वजनिक सेवा र कर्मचारी तन्त्र अनि राजनीतिक दलको नेतृत्वले निर्वाह गर्ने भूमिकाहरू यो जनताले चाहिँ जहिले पनि गुनासो गर्दै आइरहेका छन्। यो गुनासो गर्ने प्रवृत्ति भएर हो अथवा नेतृत्व तहबाट त्यो जुन जनतामुखी गर्नुपर्ने कामहरू त्यो चुस्त दुरुस्त हुन नसक्दाखेरि यस्ता गुनासाहरू बारम्बार आइरहन्छन्।
यो बानीले बानी पार्छ भन्छन्। अब बिस्तारै नेपाली जनता चाहिँ नि गुनासो गर्दै जाँदा अब गुनासोमाथि थप गुनासो गर्दै जाने प्रवृत्ति चाहिँ जनतामा बढेर गएको निश्चित हो। तर त्यसो भन्दैमा राजनैतिक सरकार र प्रशासनिक सरकार चाहिँ जनतालाई गुनासोविहीन सेवा प्रवाह गर्न सक्षम भएको चाहिँ पाइएको छैन। अहिले अजरबैजान सरकारले गभर्मेन्ट पकेट भन्छ, खल्तीमै सरकार छ, तिमी सबै सेवा मोबाइल एप्सबाट पाउँछौ भन्ने अत्याधुनिक सेवा सुरु गरेको छ। हुन त मेक्सिको लगायतका देशले पनि यो पहिले सुरु गरिसकेका थिए। उनीहरूले OGD र OGP भन्छन्, बाराक ओबामाले ओपन गभर्मेन्ट पार्टनरसिप, सरकारसँगको साझेदारी र ओपन गभर्मेन्ट डेटा सबै कुरामा पारदर्शिता अवलम्बन गर्ने OECD को सिद्धान्त बाहिर आइसकेकै हो। जोन मेजरले बेलायतमा सत्ययुगमै भन्न पर्यो सिटिजन चार्टर, नागरिक बडापत्र ल्याउनु भएको थियो। पछि मार्गरेट थ्याचरले नेक्स्ट स्टेप र नेक्स्ट स्टेप एजेन्सिज भएर सुरु गर्नुभयो। स्विडेनमा हामी स्ट्रिट ब्युरोक्रेसी भन्छौँ अथवा सडक प्रशासन भनेको हाम्रो जुन घर दैलो सेवा दिने भनेका छौँ त्यो घर दैलो सेवा धेरै पहिले आरम्भ भएको हो। न्युजिल्यान्डमा पनि कन्ट्र्याक्ट म्यानेजमेन्ट भनिन्छ, कर्मचारीसँग एउटा निश्चित सम्झौता गरिन्छ, सम्झौताको आधारमा हामी पनि अहिले कार्य सम्पादन करार गरेको प्रधानमन्त्रीले मन्त्रीसँग भन्ने नेपालमा पनि सुनिन्छ।
हो।
लिक्वानुले त एडमिनिस्ट्रेटिभ अपरेसन चेम्बर भएर सिङ्गापुरमा धेरै पहिले सुरु गर्नु भएको थियो। वास्तवमा भारतमा नरेन्द्र मोदी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गुजरातको मुख्यमन्त्री हुँदा नै क्यासलेस भिलेजको अवधारणा ल्याउनु भएको थियो। यस्ता अत्याधुनिक सेवा प्रवाहका विधिहरू संसारमा उपलब्ध छन्। नेपालमा चाहिँ अलिकति एकमना सरकार, राजनैतिक स्थायित्व, कर्मचारीमा उत्साहको अभावले हो कि यस्ता संसारव्यापी रूपमा आएका सार्वजनिक सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउने प्रविधिहरू, त्यस्ता माध्यमहरू चाहिँ राम्ररी प्रयोग गर्न सकिएन। हामी त हाँसो ठट्टामा मुस्कानसहितको सेवा भनेका छौँ, अब कोही कर्मचारी हाँस्दैन, कोही मन्त्री हाँस्दैन, कता त ठुस्कानसहितको सेवा होला जस्तो भने जस्तो भयो।
यता मुस्कान सहितको सेवा, प्रहरी मेरो साथी होइन, त्यो नारा सुन्दा चाहिँ कस्तो आनन्द लाग्ने खालको छ नि होइन, मुस्कान चाहिँ आहा, एउटा चाहिँ सेवा लिन जाँदाखेरि कर्मचारीले हाँसोसहितको सेवा प्रवाह गरेको त्यो कल्पनामा मात्रै सीमित होला जस्तो छ। अब प्रहरी मेरो साथी भन्यो भने बेला बेलामा एउटा भिडियो हिजो पनि सार्वजनिक भयो, त्यसमा तुरुन्तै प्रहरी प्रशासनबाट कारवाही गरेको कुरा, निलम्बन गरेको कुरा पनि हामीले सुन्यौँ होइन। यो अब एकाध घटनालाई लिएर सबै सेवा नै यस्तै दुर्गन्धित छ भन्न त मिलेन होइन। तर पनि यो प्रतिनिधि घटनाले चाहिँ त्यहाँ के भइरहेको छ, देखिएको त यो हो, नदेखिएको कति होला भन्ने प्रश्न उब्जाउँछ कि उब्जाउँदैन? अब
वास्तविकता यस्तो, तपाईँले नयनजीलाई थोरै कुराको इन्डिकेसन गरि नै सक्नुभयो। मलाई त के लाग्छ भने जति पनि मुलुकमा कुशासन, भ्रष्टाचार, बेथिति, अनेक कुराहरू बढिरहेका छन् नि, यी सबै चाहिँ वास्तवमा अपवादका घटना थिए। तर हामीले पनि कता कता चाहिँ समाचारलाई एङ्करिङ गर्दा त्यही कुरो नै मूल प्रवाह हो भनिदियौँ। अहिले नेपालमा करिब 7000वटा वडा छन्। वास्तवमा वडा अध्यक्ष र वडा सचिव केही अपवादमा भए ती सधैँ बिहानै अड्डा खोल्छन्, बेलुकासम्म अड्डा खोल्छन्, शनिबार पनि तिनले सेवा दिएका छन्। वास्तवमा जनतालाई साँच्चै नै सङ्घीयतामा सेवा कसैले दिएको छ भने वडा कार्यालयले दिएको छ। पालिकाहरूले पनि अहिले अनेक अनेक काम गरेका छन् कि उनको कुरोलाई यसो हेऱ्यो भनेदेखि त त्यहाँ अनौठा अनौठा घटना नै घटेका छन्। मान्छेले गोठालो खर्च दिनदेखि लिएर कृषिमा चाहिँ यो आधुनिकरणको निमित्त मेसिनहरूमा उपकरणहरूमा चाहिँ अनुदान दिने विषयदेखि लिएर विभिन्न बिउहरू वितरण गर्ने, विद्यार्थीहरूलाई चाहिँ डाक्टर इन्जिनियर चाहिँ पालिकाले नै पढाउने, एकदम त धुवाँ रहित चुलोहरू दिनेदेखि लिएर अपाङ्गता भएका मान्छेलाई व्हिल चेयरहरू दिने, बा आमालाई चाहिँ विशेष त्यो 4000 रुपियाँ दिएको सरकारको भत्तामा विशेष अन्य सुविधाहरू दिने, यस्तो अनेक कुराहरू पालिकाले गरिरहेछन्। प्रदेश सरकार पनि कतै न कतै म सिनमा आइन, सङ्घ सरकार सँगै भयो, स्थानीय सरकार घर दैलोमा छ, म त बिचमा परेँ, म के गर्ने होला भनेर उनीहरू पनि 7 जना मुख्यमन्त्रीहरू छटपटाहटसहित अगाडि बढेका छन्। अहिले केही पनि भनौँ न, सरकारले प्रधानमन्त्रीले अनेक किसिमको विरोधको बावजुद पनि अहिले अध्यादेशहरू के के संशोधनहरू गरेर 7 दिनभित्र कसैले काम अड्काउन पाउनुहुन्न। मैले सुशासनमा यो सुधार गरेँ, यस्तो यस्तो अध्यादेशबाट ल्याएको छु, कामलाई छिटो छरितो बनाएको छु, अनेक कुरो उहाँले पनि भनिरहनु भएको छ। त्यस हुनाले मैले देख्दा प्रयत्न सरकारबाट भइरहेको छ। तर त्यसमा चाहिँ कर्मचारी तन्त्रले चाहिँ अलिकति आफूलाई पनि यही बमोजिम ढालेर सेवा प्रवाह गर्न पर्ने कुरामा अलिकति कमी कमजोरी भयो कि त्यसमा चाहिँ राजनेतृत्वहरू, खास गरी अब मेयर साहबहरू अथवा अध्यक्षज्यूहरू, यतातिर चाहिँ प्रदेशका मुख्यमन्त्री मन्त्रीहरू, यतातिर सङ्घीय प्रधानमन्त्री मन्त्री मुख्य सचिव सचिवहरूको अलिकति भूमिकामा अलिकति सरकारले चाहे जस्तो यत्रो विधि विरोध हुँदा पनि अब हामी अलिक थोरै सोचिनुपर्छ, अलिक जनमैत्री हुनुपर्छ। जनताले नमस्कार नगरे पनि पहिला हाम्रा चाहिँ दुईवटा हात चाहिँ नमस्कार उहाँहरू सेवाग्राहीतर्फ उभिनुपर्छ भन्ने भावनाको अलिकति माइन्डसेटमा परिवर्तन ल्याउन सकिएन कि जस्तो लागेको छ। सेवा प्रवाह चाहिँ वास्तवमा भइरहेछ।
यो यहाँले तिनवटा तहमा चाहिँ स्थानीय तहको चाहिँ जुन कुरा गर्नुभयो त्यो कतिपय ठाउँमा अहिले जनताले जनप्रतिनिधिबाट सेवा त पाइ नै रहेका छन्। प्रदेश र सङ्घको कुरा गर्दाखेरि सङ्घ जसरी अहिले चलिरहेको छ होइन, दुईवटा ठुला दल मिलेर सङ्घ सरकार चलाइरहेका छन् र पनि यो छोटो अवधिमै सरकार ढल्ने कुरा होइन, यो कसले गरिरहेको हुन्छ? एउटा सरकारले चाहिँ त्यत्रो दुईटा ठुलो दल संसदको बलियो शक्तिहरू चाहिँ मिलेर सरकार चलाइरहेछन् अनि 6 महिना बित्दा नबित्दै फेरि सरकार ढल्ने ढाल्ने कुरा गरिरहेछन् होइन। यो कर्मचारीलाई सरकार मन नपरेर हो, अर्को राजनीतिक दललाई सरकार मन नपरेर हो, कसलाई मन नपरिरहेछ सरकार?
यसमा त मलाई त यस्तो पनि लाग्छ नयनजी, अब तपाईँ र म आज राजनैतिक विश्लेषणको निमित्त आज छलफलमा छैनौँ, तर मलाई त झट्ट के लाग्छ भने वास्तवमा कतै हामीले चित्त नदुखाउने हो भने म त यही मिडिया क्षेत्र, मिडिया मैत्री नै पूर्व प्रशासक भनेरै आफूलाई चिनाइ नै रहेको छु र यसको पक्षधरै छु म स्वतन्त्रताको पत्रकारको पत्रकारिताको पक्षमै वकालत गरिरहेको छु। कतै वास्तवमा न्युजै भएन कि जस्तो लाग्छ। एउटा कोही मान्छेले प्रायोजित रूपमा यो सरकार ढल्छ भनिदिएपछि हामी सबैले हेडलाइन भटाभट टिभी रेडियोतिर सबतिर फुकिदिने भयौँ, लो अब मान्छेले यस्ता यस्ता कुरो हुन आँट्यो, ल ढल्छ भनिदिनै सके फलानले, ढल्यो कि क्या हो, ओ एउटा गीत पनि आएछ म ढलेँ ढलेँ भन्ने जस्तो। यसलाई कतै न कतै हामी चाहिँ एक प्रकारले कतै केही कुराको सबैजना समाज शिकार भयौँ। अहिले वास्तवमा कोही कोही मान्छेले भनिरहेछन् युट्युबहरूमा चाहिँ नि भ्युवर्स बढाउन मान्छेले हुने कुरो पनि नहुने कुरो पनि जे मुखमा आयो त्यही कुरो भनिदिने, त्यही कुरो चाहिँ नि अब यो युट्युबहरूमा पनि यो धेरै धेरै मान्छेले भ्युज हेऱ्यो भने यो पैसा आउने रे कतै चाहिँ समाज चाहिँ अलिकति त्यो किसिमको एउटा विकृतिमा जान आँट्यो।
हो,
तर हामी चाहिँ इन्टेलेक्चुअल कुरोबाटै जानुपर्छ।
भनेको सामाजिक सञ्जालले एउटा अवसरलाई चाहिँ दुरुपयोग गरिरहेछ, उसले त्यहाँबाट केही लाभ लिनको लागि त्यसलाई प्रयोग गरिरहेछ, अलिकति भ्रम फैलाउनको लागि।
वास्तवमा यस्तो हो, यो त अब त्यो भन्दाखेरि त पछि मैमाथि पनि केही मान्छेहरू आइलाग्न सक्छन्। अहिले हाम्रो समाज त्यसरी विकास भयो।
अह
सामाजिक सञ्जाल भनेको त सामाजिक सद्भावको निमित्त आउने हो कि। सामाजिक सञ्जाल मैले बुझेको सोसल मिडिया भनेको त म कृष्णहरि माथुरलाई खुसीको गोरेटो भन्ने किताब लेखेँ, यो किताबभित्र यस्तो यस्तो छ, आज बिहान म उठेँ, गुड मर्निङ, तपाईँले आज दिनभरि यसो गर्नुहोला।
अह
आज मैले वास्तवमा एउटा चाहिँ मेरो office CIGP centre for innovative governance प्र्याक्टिसेसबाट आज मैले यस्तो काम गरेँ, आज मैले यस्तो पुरस्कार पाएँ, मेरा छोराछोरीहरूले आज यस्तो उन्नति गरे, होइन त। यस्तो वास्तवमा समाजलाई उत्प्रेरित गर्ने चिजहरू फैलावट गर्नको निमित्त सोसल मिडिया सामाजिक सञ्जाल भनिएको हो, न कि ल मेरो दाइले चाहिँ अंश मुद्दा खाइदिए, दाइले आज मैले चाहिँ यसरी यस्तो यस्तो हतियारसहित आज दाइलाई चाहिँ मैले चुनौती दिएको छु, मेरो चाहिँ घरैको नजिक एउटा मान्छेले फोहोर फालेको थियो, त्यसलाई मैले कठालो समातेर यसरी त्यसको चाहिँ नि नाकको डाँडीमा यस्तो पुर्याएँ, यस्तो भन्नलाई सामाजिक सञ्जाल चाहिँ दुनियाँमा बनेको होइन। सामाजिक सञ्जाल चाहिँ सामाजिक सद्भावको निमित्त बनेको हो। त्यस हुनाले त्यस्तो कुरो पनि भइ नै रहेछ धेरै प्रतिशतमा, तर केही मान्छेले चाहिँ अलिकति दुरुपयोग गरे कि जस्तो मलाई पनि अनुभूति चाहिँ भइरहेछ।
भनेको त्यसको दुरुपयोगको अहिलेको श्रृङ्खला चाहिँ अलिक बढिरहेछ।
वास्तवमा यस्तो भ्रष्टाचार विरुद्ध, व्यथितिका विरुद्ध, विकृतिका विरुद्ध चाहिँ बोल्न सामाजिक सञ्जालमा पर्छ, त्यसको तुरुन्तै रेस्पोन्स पनि गर्नुपर्छ। यो के हुन्छ भने अति गर अतिसार नगर भन्छ नेपालीमा उखान। साह्रै भनेपछि त कस्तो भने यो ठिकै गरेका कुरो पनि होइन, यो त विरोधको लागि विरोध गरे कि भन्ने पर्यो। वास्तवमा सामाजिक सञ्जालमा मलाई पहिला पहिला लाग्छ, म नै विद्यार्थी बेलामा त्यो कुनै पनि साप्ताहिक पत्रिकामा पाठक मञ्चमा एउटा सानो चाहिँ एउटा गल्ती भयो यो कुरो भनेर गोरखापत्रको पाठक मञ्चमा आउँदाखेरि तुरुन्तै खानेपानीका, यातायातका, सडकका, विद्युतका हाकिमहरू त त्यो गोरखापत्रको त्यो पाठक मञ्चको पत्र पढेर तुरुन्त तुरुन्तै यहाँ ट्रान्समिसन लाइन बिग्रेछ, यहाँ तार लत्रिएछ, यो क्षेत्रमा टेलिफोन चाहिँ अवरोध भएको 2 दिन भइसकेछ, त्यो तुरुन्तै सच्चिन्थ्यो। अब त यस्तो परिस्थिति आयो कि मान्छेले सबै विरोधलाई विरोध गरिदिने भए त्यसले गर्दा मान्छेले त केही पनि सच्याउनै नपर्ने जस्तो परिस्थिति आयो। यस्तो हुनु हुँदैन। सामाजिक सञ्जालमा आएको चिजलाई सम्बन्धित निकायले चाहिँ एकदम उच्च के भन्छ हामी त रेस्पोन्सिभ गभर्मेन्ट भन्छौँ नि, जताबाट पनि त्यो आवाज उठेपछि त त्यसलाई त समाधानको निम्ति हामी चाहिँ गुनासो व्यवस्थापन भन्छौँ। सङ्घ सरकारले हेलो सरकार चलाएको छ, अहिले प्रदेशहरूमा मुख्यमन्त्रीहरूले हेलो सिएम कार्यक्रम, चिफ मिनिस्टर कार्यक्रम चलाएका छन्, अहिले पालिका पालिकामा हेलो मेयर, हेलो अध्यक्ष भन्ने कार्यक्रम चलाएका छन्।
हो,
यी सबै कुरा त त्यहाँबाट सम्बोधन हुनैपर्छ।
भनेको अब यसले चाहिँ हामीलाई एउटा सुसूचित पनि गराइरहेको छ, यसले हामीलाई अलिकति भ्रम पनि सिर्जना गरिरहेछ। अब कति हामी बस्ने भन्ने कुरा त एउटा व्यक्तिमा भर पर्यो, तर त्यसलाई नियन्त्रण नियमन चाहिँ हामीले गर्नै पर्छ। अब अर्को कुरा चाहिँ यो सरकारले लागू गरेको नियम कानुनहरू अध्यादेश मार्फत पनि कतिपय कुराहरू लागू भइरहेछन्। अब सर्वोच्च अदालतले पनि सरकारलाई कतिपय निर्णय चाहिँ गर्नको लागि बाटो फुकुवा गरिदिएको छ। पछिल्लो समयको यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा समितिहरूमा पनि विभिन्न कुराहरू उठे, होइन? यो चाहिँ हाम्रो डाटाहरू के हुने भन्ने कुराहरू पनि आयो, यसको चाहिँ गोपनीयता के हुने भन्ने कुराहरू पनि आयो। अब सेवा प्रवाहलाई अगाडि बढाउनुभन्दा पहिला लागू गर्ने कि त्यो चुस्त दुरुस्त भइसकेपछि त्यसलाई लागू गर्ने भन्ने प्रश्न अहिले उठिरहेको छ। राष्ट्रिय परिचय पत्रको सन्दर्भमा एकजना मानवाधिकार कर्मी उपल्लो तहमै बसेका व्यक्तिले पनि धेरै ठुलो दुःख बेहोर्नु परेको, ठिकठाक भएको पछि फेरि के मिलेन भनेर उसलाई फर्काइदिएको भन्ने कुरा हामी सुनिरहेका छौँ। यहाँले पनि बुझ्नुभयो होला त्यो कुरा, मैले नाम लिइनँ। यो के हो त खासमा? हामीसँग नागरिकता पनि छ, हामीसँग मतदाता परिचय पत्र पनि छ, हामीसँग अरू प्रमाणपत्रहरू पनि छ। अब फेरि राष्ट्रिय परिचय पत्रको कुरा आयो, किन चाहियो भन्ने सन्दर्भमा यो अहिले यसमा पक्ष र विपक्षमा बहस भइ नै रहेको छ। हामी राष्ट्रिय परिचय पत्रको सवालमा सरकारले दिने सेवामा ठिक ठाउँमा छौँ?
वास्तविक यस्तो हो नारायणजी, यो एउटा संसारभरि एउटा चलेको विश्वव्यापी एउटा भनाइ छ, कुखुरा पहिला जन्मियो कि पहिला कुखुराको अन्डा जन्मियो भने जस्तै विषय हो। दुनियाँमा राज्य प्रणाली विकास हुँदै जाँदा राज्य प्रणालीले पहिला नागरिकता दिन्छ, त्यसपछि भोटर आइडी दिन्छ, बिस्तार बिस्तार भारतमा रासन कार्ड भनिन्छ। यस्तो केही परिचय पत्र दिँदै गएपछि राज्य प्रणाली विकसित हुँदै गएपछि बल्ल नेसनल आइडेन्टिटी प्रचलन हो। अहिले चाहिँ भनौँ न अमेरिका, क्यानाडा, युरोप उनीहरूले झन् झन् 300-400 वर्ष भयो उनले आफूलाई विकास गरेका। उनको नेसनल आइडी पनि वास्तवमा पहिला सुरुवातमा सामान्य परिचय पत्रबाट अनि नेसनल आइडीमा पुगेका हुन्।
त्यस हुनाले प्रत्येक मुलुकमा नेसनल आइडीको व्यवस्था छ। तरिकाको के भने केन्द्रीय तथ्याङ्क विभागमा जति पनि तथ्याङ्कहरू सङ्कलन हुन्छन् उसको कानुनमै के लेखिएको छ भने यो तथ्याङ्क चाहिँ केन्द्रीय तथ्याङ्कको प्रयोजनको निमित्त हो, यी तथ्याङ्कहरू आयकर लगायत अन्य कुनै कुरोमा प्रयोग गरिने छैन भन्ने व्यवस्था छ। यसै गरी अन्य प्रयोजनको निमित्त पनि हामीले जुन सूचनाहरू प्राप्त गर्छौँ, जस्तो हाम्रो कर कार्यालयका सूचना पनि प्रष्ट छ, कुनै पनि करदाताको सूचना निश्चित तोकिएको अदालतले निश्चित ठाउँमा बाहेक करदाताको सूचना अन्य दिन पाइँदैन। त्यही भएर नेपालको संविधानको धारा 27 ले प्रत्येक नेपालीलाई सूचना माग्ने र पाउने हक दियो। धारा 28 ले व्यक्तिगत गोपनीयताका हकहरू अनतिक्रमणीय हुन्छ भनेर 7 प्रकारका अधिकारलाई गोपनीयताको हकमा राख्यो र गोपनीयताको हक सम्बन्धी छुट्टै अहिले ऐन नै जारी भइसकेको छ। अर्थात् व्यक्तिको चाहिँ जुन निजात्मक कुरा छ त्यो कुरो सदैव गोप्य रहन्छ। यसर्थ अब यत्रो विधि विवाद भइसकेपछि हामीले चाहिँ राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धी अब एउटा ऐन बन्न जारी जरुरी भयो। त्यो ऐनमा प्रष्ट रूपमा राष्ट्रिय परिचय पत्र आम नेपालीको निमित्त आवश्यक छ, तर यो राष्ट्रिय परिचय पत्रमा नागरिकको जुन सूचनाहरू प्रवाह हुन्छ त्यो सूचना चाहिँ नि अनतिक्रमणीय हुन्छ। यो कुनै प्रहरीलाई कसैलाईसँग रिस साध्न पर्यो भने त्यहीँको परिचय पत्र त्यहाँका सूचनाहरू ल्याएर उसलाई विभिन्न कारबाही गर्ने, अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँबाट सूचना चाहिँ सबै सम्प्रेषण गर्न मिल्ने, अथवा कुनै मिडिया हाउसलाई उसको बारेमा समाचार बजाउनु मिल्यो भने त्यहाँबाट समाचार आउने, यस्तो कुरो गर्न पाइँदैन। अहिले म नयनजीलाई प्रष्ट भन्छु, हाम्रो भ्रष्टाचार निवारण ऐनले प्रत्येक सार्वजनिक पदमा बस्ने मान्छेले प्रत्येक वर्ष आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ। त्यो त खुल्ला हुनुपर्छ भन्ने पक्षधर त म हुँ, तर कानुनले के भन्छ भने त्यो चाहिँ त्यो जुन सम्पत्ति विवरण हो त्यो गोप्य रहन्छ भनिएको छ। त्यो गोप्य सम्पत्ति विवरण अहिलेसम्म खुलिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अकुत सम्पत्तिमा उसले उसको आफ्नो अनुसन्धान त एउटा निश्चित तहमा निश्चित गहिराइमा पुगेपछि बल्ल त्यो खामहरू चाहिँ प्राप्त गर्न सक्ने अहिलेसम्म गरेको छ। मैले बुझ्दा सामान्य रूपमा अख्तियारले पनि त्यो सम्पत्ति विवरणको खाम हेरेको छैन। जसरी भ्रष्टाचार निवारण ऐन बमोजिम व्यक्तिको सम्पत्तिलाई गोप्य राखिएको छ, त्यसै गरी यो हाम्रो राष्ट्रिय परिचय पत्रमा जुन सूचनाहरू दिइन्छ त्यो पनि व्यक्तिको अनतिक्रमणीय हुन्छ भन्ने कुराको प्रत्याभूति ऐनद्वारा चाहिँ गर्न जरुरी छ।
तर अहिले त समितिमा नि प्रश्न उठाइयो नि होइन, यो राज्य व्यवस्था समितिमा होला सायद।
तर यस्तो छ नयनजी, एउटा सानो कुरो चाहिँ गर्नुपर्छ। अब हामीले भनौँ न एउटा कहिलेकाहीँ हाम्रो चाहिँ सानो सानो नेपालीमा भनाइ छ नि त, एउटा औँलामा यसो घाउ भयो भने घाउको उपचार गर्ने होला कि औँलै काट्ने होला भन्दा वास्ता घाउको उपचार गर्ने हो नि। तर राष्ट्रिय परिचय पत्रका सूचना त बाहिर जाँदो रहेछ, यो त अत्यासै पर्ने भयो। त्यो केटाकेटीमा के गरिरहेको थियो, युवा अवस्थामा के गरिरहेको थियो, त्यसमा राष्ट्रिय परिचय पत्रको चाहिँ यहीँ रोक्नुपर्छ भन्न चाहिँ मेरो विचारमा मै हुँ भन्ने राजनैतिक दल, मै हुँ भन्ने विद्वान, मै हुँ भन्ने तर्कशास्त्रीले पनि यस्तो तर्क यस्तो विद्वत्ता छाट्न चाहिँ हुँदैन। तर त्यो राष्ट्रिय परिचय पत्र दिँदाखेरिका त्यो व्यक्तिका सूचनाहरू चाहिँ नि कतै चाहिँ दुरुपयोग हुन सक्ने सम्भावनालाई न्यूनीकरण गर्ने, त्यसलाई नियन्त्रण गर्ने विधि के हो त्यसतर्फ जानुपर्छ। हाम्रो एसियाली ब्याङ्कसँग लामो समयदेखिको कसरतबाट यो चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रको निमित्त हामीले ऋण प्राप्त गरेका हौँ। नेपाल सरकारले पनि लामो समयदेखि काम गरिरहेछ। यही राष्ट्रिय परिचय पत्र भएपछि बल्ल किसानलाई किसानको कार्ड, अनि गरिबलाई गरिबको परिचय पत्र, दुर्गमका मान्छेलाई दुर्गमको परिचय पत्र, अपाङ्गता भएका मान्छेलाई अपाङ्गता परिचय पत्र, एकल महिलाको निमित्त एकल महिलाको, त्यसै गरी सीमान्तकृत भए, वञ्चितीकरणमा परेको भए, जनजाति भए, दलित भए उनलाई परिचय पत्र दिन, उनलाई सुविधा दिन, अनि उनको ट्र्याक गर्न, सबै उनको सबै विवरण हेर्न मिल्छ। मलेसियामा 750 भन्दा बढी रिङ रेट मासिक आम्दानी नहुनेलाई गरिबको पोभर्टी लाइनभित्र राखिन्छ। त्यो महादेव मथेरले एउटा त्यो राष्ट्रिय परिचयको पत्र माध्यमद्वारा नै यो कुरालाई कन्ट्रोल गर्नुभएको हो। अहिले भारत लगायतका देशमा पनि त्यो राष्ट्रिय परिचय पत्र अथवा चाहिँ रासन कार्डले व्यक्तिको गुणस्तर कुन गुणस्तरमा छ भन्ने कुरोको थाहा दिन्छ। युरोप अमेरिका पनि यही प्रणाली छ। यसमा राष्ट्रिय परिचय पत्रलाई अवरोध गर्न मिल्दैन। यसबाट वैयक्तिक गोपनीयतामा कुनै आघात पुग्छ भने त्यसलाई नियन्त्रण गर्ने विधिहरू के हुन सक्छन् त्यसतर्फ हामी जानुपर्छ।
भनेको यसमा चाहिँ हल्ला बढी गरियो। राष्ट्रिय परिचय पत्रले अब एकदमै हाम्रो चाहिँ सूचनाहरू सबै लिक गरिदिने भए, यसले गोपनीयता भङ्ग गरिदिने भयो भन्ने भाष्य चाहिँ अलिकति निर्माण गर्न थालियो। तर यसको लाभ चाहिँ हामीलाई वर्गीकृत गर्नको लागि को व्यक्ति के हो, को व्यक्ति कहाँको हो, को व्यक्ति कस्तो अवस्थामा छ भन्ने सन्दर्भमा पनि यसले छुट्याउनलाई चाहिँ मद्दत पुग्ने भयो। सरकारको सेवा प्रवाहमा चाहिँ यसले पछिल्लो समयमा सहजतातर्फ लाने भयो।
हो, अहिले हामीले त संयुक्त राष्ट्रसङ्घको जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ सन् 2030 भित्रमा दिगो विकासको लक्ष्यहरू छ, त्यसमा विभिन्न 17वटा लक्ष्यहरूमध्ये त हामीले आम बालिका बालिकालाई कुपोषण मुक्त बनाउनुपर्छ भनेपछि हाम्रो चाहिँ सुनौलो 1000 दिनको अवस्था छ भने बच्चा कतिजना छन् त त्यो हाम्रो चाहिँ सुनौलो 1000 दिनभित्र पर्ने। हामीले चाहिँ एक प्रकारले महिलाहरू चाहिँ प्री डेलिभरी नै उहाँहरूलाई विभिन्न किसिमको सेवा दिनुपर्छ। त्यो प्री डेलिभरी पूर्वका महिलाहरू कतिजना हुन्छ त? हामीले अपाङ्गतालाई विभिन्न व्हिल चेयर लगायतका सेवा दिनुपर्छ। मुलुकमा अपाङ्गता कतिजना मान्छे छन् त? हाम्रो 68 वर्षभन्दा माथि भएका बुवा आमालाई यही 4000 भत्ता दिएर पुग्छ र उहाँलाई त धार्मिक पर्यटन लैजाने, उहाँहरूलाई चौतारोहरू बनाउने, वृद्धाश्रमहरू बनाउने, उहाँलाई कैयौँ सेवा दिनुपर्छ। त्यसको निमित्त बुवा आमाको सङ्ख्या कति छ त? होइन त? हामीले चाहिँ भनेका छौँ यो राउटे बनकेरिया जस्ता 1000भन्दा कम जनसङ्ख्या भएकालाई हामी चाहिँ वास्तवमा त्यो जतिसुकै वर्षको उमेर भए पनि हामी 4000 रुपियाँ भत्ता दिन्छौँ भनेपछि त्यसको सङ्ख्या कति छ त? उनीहरू कुन लोकेसनमा छ त? हामीले आम मान्छेलाई स्वास्थ्य सेवा निःशुल्क दिने भनेका छौँ। अहिले नेपाल सरकारले झन्डै झन्डै मलाई लाग्छ 98 प्रकारका औषधिहरू निःशुल्क दिइरहेछ भने कति जनतालाई के के औषधि, के के रोग व्याधि छ त र सेवा चाहिन्छ त? हामी भ्याक्सिन दिने भन्छौँ। अहिले चाहिँ कुनै पनि बच्चालाई ती 2 वर्षभित्र 13 प्रकारका हामी खोप दिन्छौँ भने बच्चा 2 वर्ष मुनिका बच्चा कति छन् भन्ने कुरा पनि तथ्याङ्क भएन भने हामीले औषधि कति किन्छौँ त?
वास्तवमा सर, यो यहाँले 98 प्रकारका औषधि कुरा गर्नुभयो नि, यो कागजमा मात्र छ कि व्यवहारमा पनि छ?
वास्तवमा यो व्यवहारमै छ। यसको तरिका के हो भने होइन, यस्तो छ, सम्बन्धित स्वास्थ्य चौकीका जुन प्रमुखहरू हुनुहुन्छ, जुन अस्पतालका मेडिकल डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई सबै 98 प्रकारका औषधि दिइँदैन।
तर नपाएको गुनासो हामी सुनिरहेको
बाजुरामा भएका स्वास्थ्य चौकीमा कस्तो कस्तो बाजुरालाई औषधि चाहिन्छ त्यहाँ 12-15 प्रकारका औषधि जान्छ भने ताप्लेजुङको स्वास्थ्य चौकीमा फेरि रोगको प्रकृति फरक छ, त्यहाँ छुट्टै 8 प्रकारका औषधि जान्छ।
भनेको ठाउँ अनुसार चाहिँ
ठाउँ अनुसार यी 98 प्रकारका औषधिमध्ये ठाउँ अनुसार जान्छ। त्यो कुरो चाहिँ त्यहाँका चाहिँ जुन अस्पतालका प्रमुख अथवा स्वास्थ्य चौकीका प्रमुखले यी औषधि मैले फ्री अफ कस्टमा जनतालाई उपलब्ध भएका छन् उहाँहरू प्रचार गर्न सकिएन। अहिले त्यही भएर हेल्थ क्याम्पहरू, स्वास्थ्य शिविरहरूमा चाहिँ औषधिहरू निःशुल्क रूपमा वितरण भइरहेका छन्।
भनेको यो नपाएको गुनासो जति छ त्यो कुनै समयमा होला, तर दिने काम चाहिँ सरकारबाट भइरहेको यहाँको अनुभवले चाहिँ बताउँछ।
मेरो अनुभवले के भन्छ भने स्वास्थ्य मन्त्रालयको बजेट आजभन्दा 5 वर्ष अगाडि मलाई फिगरमै जानकारी छ, 62 करोड रुपियाँको, 62 अरब भनौँ न करोड जतिको बजेट अहिले मैले बुझेअनुसार करिब करिब 1 अरब 50 करोडभन्दा बढी स्वास्थ्य मन्त्रालय बजेट भइसक्यो। स्वास्थ्य मन्त्रालयको बजेट त हुन त दक्षिण एसियामा करिब करिब कुल बजेटको 10% स्वास्थ्यमा पुर्याउने भनिएको हो। हाम्रो 10 त छैन, तर 5%भन्दा बढी छ। अहिले भारत, श्रीलङ्का, यो मालदिप्स लगायतका मुलुकसँग तुलना गर्दा नेपालको स्वास्थ्य क्षेत्रको बजेट चाहिँ सानो चाहिँ छैन, पर्याप्त चाहिँ छैन, तर पनि स्वास्थ्य सेवातर्फ चाहिँ राम्रै पैसा विनियोजन गरिएको छ।
तर त्यो विनियोजन गरेको चाहिँ सदुपयोग र त्यो नागरिकमुखी कति भयो भन्ने कुरा चाहिँ प्रश्न आयो।
हो, त्यो त अब इमान्दारिता त जसले सेवा दिने हो, वास्तवमा निःशुल्क औषधि प्राप्त भएको छ। त्यहाँ हामीले भनेका थियौँ नेपाल सरकारबाट यो औषधि निःशुल्क हो भनेर छाप हानिदिनु, सिटामोल छ भने सिटामोलमै छाप हानिदिनुहोस्, राइनेक्स छ भने राइनेक्समै छाप हानिदिनुहोस्, अथवा त्यहाँ स्टिकर लेखिदिनुहोस्, कुनै किसिमले दुरुपयोग नहोस्, त्यो औषधि पसलमा गएर बिक्री नहोस्। एक प्रकारले नागरिकलाई पनि तपाईँलाई राइनेक्स 10वटा दियो, 8वटा मात्रै खाएर तपाईँलाई पुग्यो भने 2टा औषधि स्वास्थ्य चौकीलाई फिर्ता गरिदिनुहोस् ताकि अर्को नागरिकलाई दिन सकियोस्।
यो एउटा चाहिँ विनियोजन भएको औषधि चाहिँ स्वास्थ्य चौकीमा अथवा त्यो सम्बन्धित ठाउँमा जाने, त्यो चाहिँ जनताको हातमा नपर्ने, त्यो चाहिँ फेरि पसलमा फिर्ता हुने त्यस्तो अवस्था रहन्छ।
हो, त्यस्तो अवस्था पनि काहीँ काहीँ सुनिएको छ। किन भन्दा यसरी केही केही त के पनि सुनिरहेको छ नि, केही केही मेडिकल डक्टरले, सबैले होइन, जो एमआरहरूले चाहिँ यो विज्ञापनको निमित्त के औषधि दिन्छन्, त्यो औषधि पनि विज्ञापनबाट प्राप्त हुने औषधि पनि सङ्कलन गरिरहने, केही समयपछि लोभी पापी मान्छे लगेर त्यो पसलमा मेडिकल सपमा बेचिदिने अथवा चिकित्सकको आफ्नै पनि मेडिकल हल हुने, त्यस्तो चाहिँ साह्रै अपवादका घटना हुन्, एकाध मान्छेले गरेका छन्। अहिले समस्या नै के हो भने नयनजी, कर्मचारीमा एकाध मान्छेले भ्रष्टाचार गरिदिने भए, ठेकदारमा एकाध मान्छेले बाटो नबनाइदिने भए, पत्रकारले एकाधले बाटो बिगारिदिने भए, कलाकार एकाधले चाहिँ छोटा छोटा लुगा लगाइदिने भए, त्यो एकाध मान्छेले गरेकोले त्यो थोरै मान्छेले यो हाम्रो नेपालीमा एउटा उखान जस्तो फलाना मोरी भन्दा पनि काल पल्क्यो भन्ने कुराको डर भने जस्तै हामीलाई केही केही अपवाद मान्छेलाई हामीले नियन्त्रण गर्न सक्दा तिनले सम्पूर्ण क्षेत्रलाई नै बदनामयुक्त बनाइदिए।
अब अहिलेको समयमा नि भास्कर सर, नेपाली समाज अलिकति यो निराशातर्फ बढी उन्मुख भइरहेको होइन, यसो राजनीतिक अस्थिरता पनि हामी कहाँ कायम नै रहेको होइन, जताततै चाहिँ बिग्रेको कुराहरू, आर्थिक क्षेत्र चाहिँ अलिकति गन्जागोल भएको, जनताको गोजी रित्तिएको, व्यवसायहरू अलिकति पहिलेको तुलनामा निकै खस्किएको होइन, त्यस्तो कुराहरू सुनिरहेका छौँ। यो बाहिर सुनिएको र भित्र सुनिएको देखिएको कुरा चाहिँ यहाँले के पाउनु भएको छ?
यस्तो हो, यो के कुराको समाजका सूचकाङ्क चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष दुईटा सूचकाङ्क हुन्छन्। प्रत्यक्ष सूचकाङ्कमा अहिले व्यापक रूपमा हामीले निराशा बाँडिदियौँ, तर यसको अप्रत्यक्ष सूचकाङ्क हेर्दा जस्तो पुस महिनामा आयात नै बढ्यो, 10% बढ्यो।
बढ्यो।
यसले के बतायो भने रेमिटेन्सकै पैसा भयो भने नेपालीको खल्ती खल्तीमा, अहिले तपाईँले भन्छ खल्ती खल्तीमा पैसा छैन होइन कि खल्ती खल्तीमा पैसा छ मान्छेसँग। अहिले तपाईँ बजारमा जानुभयो भने 2000को जुत्ता बिक्री हुँदैन, 5000को जुत्ता चाहिँ छिटो बिक्री हुन्छ। अहिले भेस्टहरू चाहिँ 1500को भेस्ट मान्छेले किन्दैन, 2500को भेस्ट किन्छ। यस्तो परिस्थिति सिर्जना भइरहेछ। बैङ्कहरूमा अहिले भनौँ हाम्रो साहु महाजन उद्योगपति व्यवसायले ऋण पाइएन भन्नुभएको छ, बिचरा बैङ्कहरू रुन मात्रै सकेका छैन। लौ न मेरो पैसा चाहिँ लौदियो, मसँग पैसा बढी भयो भएर महाप्रसाद अधिकारी राष्ट्र ब्याङ्कको गभर्नरलाई गुहारेर उनले चाहिँ नि छिटै इन्टरनल बरोइङ भन्छ र हाम्रो चाहिँ आन्तरिक ऋण छिटो लिइदिनु पऱ्यो गभर्नर साहब, हाम्रो पैसा बढी भयो भनेर अहिले राष्ट्र ब्याङ्कले चाहिँ ऋण उठाउनु पर्ने परिस्थिति सिर्जना भइरहेछ। अहिले उद्योगपति व्यवसायीले ऋण लिउँ भने जति पनि ऋण लिन सक्ने गरी तरलता बैङ्कहरूमा मजाले छ। मान्छेसँग पैसा छैन भने यहाँ छ बैङ्कको चाहिँ स्थिति हेर्दा निक्षेप बढ्दै गइरहेछ। एक प्रकारले ऋण लिनेको सङ्ख्या पनि यसो हेर्दा ऋण पनि बढेकै देखिन्छ। मुलुकमा को राष्ट्रको ढुकुटी के हो? राष्ट्र हामी त श्रीलङ्का हुन आँट्यौँ, ढुकुटी चाहिँ त वृत्ति हो भन्छौँ। उतातिर बिओपी ब्यालेन्स अफ पेमेन्ट यस्तरी बढेर गएको छ भनी साध्यै छैन। अब त नेपाल सरकारले ऋण यति धेरै लियो कि ऋणै तिर्न सक्दैन भनिरहेछौँ। अब 13 महिना 14 महिना बराबरको आयात वस्तु र सेवा ठेक्न सक्ने गरी फरेक्स हामी भन्छौँ, विदेशी मुद्राको सञ्चित बढ्दै गएको अवस्था छ। हो, एउटा कुरा चाहिँ के हो भने अलिकति निजी क्षेत्र पनि थोरै असन्तुष्टि भयो। पहिलोपटक मैले निजी क्षेत्रका मान्छेहरूले बोले सुनि मलाई त आश्चर्य लाग्यो, अहिले अध्यादेशबाट यत्रो विधिको सुविधा पाइयो, होइन म सपना छु कि विपना छु भन्ने केही निजी क्षेत्रका चाहिँ महसुर मान्छेहरूले भनेको चाहिँ बल्ल कोड गरेको सुनि। सरकारले जति प्रयत्न गरे पनि यो अपुग भयो भनेर निजी क्षेत्रले सधैँ गुनासो रोइलो भन्छौँ नि हामी, त्यो गरिरहने। कर्मचारी तन्त्र सधैँ अन्डरपेड भयो, मेरो तलबै पुगेन भएर गाइरहने। एक प्रकारले हामी चाहिँ जनता पनि अब के गरौँ, कतै केही बनिएको छैन। आजै पनि एभिन्यू टेलिभिजनमा म आउँदाखेरि यो खोलाको बाटो आइयो कोरिडोर, हुतराम वैद्यले भन्नुहुन्थ्यो बागमतीका 13वटा बहिनी छन्, यसका छेउछेउमा दायाँ बायाँबाट बाटो बनाउन पाइयो भने काठमाडौँको ट्राफिक जाम अन्त्य हुन्थ्यो। एक प्रकारले बिस्तारै यो बाटो बन्दै आएको देख्छु। हो, काठमाडौँबाट भैरवा जाने बाटो, काठमाडौँबाट पोखरा जाने बाटो अहिले भताभुङ्ग छ, तर आशा गरौँ त्यो बाटो 1-1.5 वर्षमा बन्यो भनेदेखि त मान्छे भनिरहेछन् काठमाडौँ र पोखरा त 2 घन्टा 3 घन्टामा ट्राभल गर्न सकिन्छ। नारायणगढबाट चाहिँ भैरवा त आँखा चिम्ले पनि अब चाहिँ 1 घन्टा 15 मिनटमा पुगिन्छ, 4 लेनको बाटो 6 लेनको बाटो बन्छ भनेको छ। तर हामी यस्तो आशावादी हुँदै गयौँ भने वास्तवमा बन्न संरचना बन्दै गएको छ। तर सरकारमा बस्ने राजनैतिक व्यक्ति र प्रशासनिक मान्छेले आम जनतालाई बुझाउन चाहिँ सकेनन्, हामीले यो गरिरहेछौँ भन्नै सकेनन्। काहीँ काहीँ भएको कुरो पनि आफै भताभुङ्ग हुने जस्तो त्यसलाई प्रचार गर्नुको सट्टा अर्कै दुष्प्रचारतर्फ गइयो। टेलिकममा त वास्तवमा दक्षिण एसियामा नेपाल त A1 छ नि त। आजभन्दा नयाँ चाहिँ विचार गर्नुहोस् त, 10 वर्ष अगाडि 18 घन्टा लोड सेडिङ भएको मान्छे अहिले त लोड सेडिङ त हामी त मुक्त अवस्थामा छौँ नि त। वास्तवमा हामी नेपालीको चाहिँ नि आम्दानी केही भएन भन्छौँ। अहिले तपाईँले काठमाडौँमा चाहिँ एक ठाउँमा चाहिँ 1 मिनट ट्राफिक जाम हुँदा करिब करिब 300वटा मोटरसाइकल, झन्डै झन्डै 100वटा भन्दा बढी मोटर चाहिँ 1 मिनटमा रोकिन्छ भने बाटोभन्दा बढी सडकहरूको लम्बाइ भइसक्यो। हाई राइज बिल्डिङ भनेर त हामीले कल्पनै गर्न थिएन नि। हामी त ब्याङ्कक गए, सिङ्गापुर गए मात्रै अल्का घर देख्थ्यौँ। अहिले काठमाडौँमा त यसो राति हुँदा चाहिँ छतामा गएर तपाईँले अर्को अर्को ठाउँ छ भने त हेर्नुभयो भने त चारैतिर अल्का घर बनिसकेका छन्। वास्तवमा परिस्थिति चाहिँ परिवर्तन भएको छ। परिवर्तनलाई आत्मसात गर्न अलिकति हामीले सकिरहेका छैनौँ।
अब बास्कोटा सर, यहाँले यो जति भनियो त्योभन्दा फरक यथार्थ चित्र यहाँले प्रस्तुत गरिरहनु भएको छ।
त्यसको निमित्त व्यवस्थापन नमिल्या पनि हो।
हामीसँग सुरु मार्गहरू पनि बनिरहेका छन्, करिब करिब एउटा त सञ्चालनमा आपतकालीन अवस्थामा सञ्चालनमा पनि आयो नागढुङ्गा सुरुङ मार्ग होइन। अर्को हामीसँग फास्ट ट्र्याक पनि बनिरहेछ, त्यत्रा त्यत्रा ठुला ठुला त्यो पिल्लरहरू हालेर त्यो देख्दा नि अलिकति नेपालकै हो र भन्ने सम्मको मान्छेले त्यस्तो अनुभूति पनि गरिरहेका छन् होइन। त्यो पनि कुनै बेलामा बन्छ, ढिलो चाँडो मात्रै हो। यहाँले भनेको वैदेशिक सञ्चित जुन मुद्रा सञ्चित त्यो पनि हामीसँग प्रशस्त छ। बैङ्कमा पैसा थुप्रेको थुप्रै छ, त्यो लोन लिने मान्छे व्यवसायीहरू त्यहाँ भेटिएको छैन। राष्ट्र बैङ्कलाई चाहिँ ब्याङ्कहरूले गुहारिरहनु परेको अवस्था छ। अर्को भनेको बाहिरबाट रेमिटेन्स पनि आएको आइछ, हामीसँग चाहिँ ठेक्न नसक्ने रेमिटेन्स आइसकेको छ। अर्को भनेको हामीले यो निर्यात पनि गरेको कुराहरू पनि हामी सुन्यौँ, बढेको कुराहरू सुन्यौँ होइन। यति हुँदाहुँदै पनि यो निराशा कसले फैलाइरहेको छ त? उसो भए कहाँनिर के मिलिरहेको छैन? सरकार यसमा चाहिँ चुकिरहेको हो, निजी क्षेत्र यसमा चुकिरहेको हो, यो व्यवस्थापकीय रूपमा चाहिँ हामीलाई केले छेकिरहेको छ?
वास्तवमा यसको मलाई के लाग्छ भने एउटा जनतालाई आफूले गरेको काम पुरी पहुँच गर्ने केही माध्यमहरू छन्। नेपालमा एउटा पब्लिक हेरिङ भन्ने छ, सार्वजनिक सुनवाई भन्ने छ। यो 753 वटा पालिकाले 4-4 महिनामा एकपटक गर भनिएको छ, त्यो काम राम्ररी गर्न सकिएन। दुई, हाम्रो चाहिँ नागरिक बडापत्रमा 5000 रुपियाँ समेतको क्षतिपूर्ति देऊ भन्ने कानुन व्यवस्था छ, हामीले त्यो क्षतिपूर्ति दिनै सकेनौँ। हाम्रो नोडल अफिसर भन्छ, गुनासो सुन्ने अधिकारी प्रत्येक ठाउँमा तोक र गुनासो तत्क्षणै सम्पादन गर भनिएको छ, त्यसलाई प्रभावकारी बनाउन सकिएन। हाम्रो सूचनाको हक सम्बन्धी ऐन छ, जो बमोजिम कसैले पनि सूचना माग गर्यो भने तत्कालै सूचना देऊ भनिएको कुरो हामीले तत्कालै सूचना दिनेतर्फ हामी अग्रसर हुनै सकेनौँ। हामी कहाँ एक प्रकारले यो फ्रन्ट लाइनमा जसले अगाडि बसेर सेवा दिन्छ त्यसको निमित्त चाहिँ बिहान बेलुका पनि सेवा दिने प्रणाली गर भनेर मेरै सुझाव अनुसार लालबाबु पण्डितले बिहान 6 बजेबाट मालपोत कार्यालय खुल्ने, बेलुका 6 बजीसम्म बन्द गर्ने चलाउने भनिएको थियो। त्यो सेगमेन्टमा नेपाल सरकारले आफू नसकेर पछि हट्यो, जनतालाई पाएक पर्ने समय सेवा दिनै सकेन। अहिले प्रहरीले केही चाहिँ आफ्ना चाहिँ 2 मिनटमै कन्सर्न भन्ने प्रहरी रिपोर्ट लगायतका कागजातहरू विदेशमै भए पनि अनलाइनबाट नै दिने प्रणाली गरेको छ। त्यो अनलाइन प्रणाली अन्य कार्यालयबाट पनि व्यापक रूपमा गर्न पर्ने कुरो गर्न सकिएन। अहिले पनि जग्गा जमिन पास गर्दा ओर्दा मालपोत कार्यालय जान पर्दैन, हामी चाहिँ वास्तवमा त्यो घरैमा पनि एउटा अड्डालाई बोलाउन सक्ने प्रणाली छ, त्यो प्रणालीलाई हामीले व्यापकता दिन सकेनौँ। अहिले कर कार्यालयमा सबै ई फाइलिङ प्रणाली छ, कुनै पनि कर तिर्नलाई व्यक्ति कर कार्यालयमा जानु पर्दैन, त्यो डिजिटल प्रणाली छ। त्यो डिजिटल प्रणालीलाई कर कार्यालयले अझै प्रभावकारी बनाउन सकेन। भन्सार नाकामा कुनै पनि सामानको जाँच पास हुँदैन, त्यसको risk management and selectivity model भनिन्छ। त्यो सबै ट्रक नै स्क्यान गर्ने मेसिनहरू हामीसँग उपलब्ध छन्, तर त्यो ट्रक नै स्क्यान गर्नुको सट्टा अहिले पनि जाँच कि ट्रकको माथि माथि हुटाँ चढेर उसले चिनीको चामलको बोरा के हो भनेर सुइरो गोपेर हेर्दैछ। यो त आदिम युग 16औं शताब्दीको प्रचलन भयो। यसर्थ जुन उपलब्ध प्रविधिहरू छन् त्यो प्रविधिमा चाहिँ हामी अभ्यस्त हुन सकेनौँ। अहिले हाम्रो चाहिँ कति पनि प्रमुख जिल्ला अधिकारीहरूले राहदानी विभागबाट जुन राहदानी भन्छ त्यो चाहिँ उहाँहरूले मोबाइल एप्स बनाउनु भएको छ। तपाईँको चाहिँ नि राहदानी हामीले पठाइदियौँ विभागमा, विभागमा तपाईँको राहदानीमा छाप लाग्यो, राहदानी विभागबाट हिँडिसक्यो, तपाईँको पासपोर्ट आइपिओ कलेक्सन गर्न आउनुहोस् भन्नेहरू सबै सफ्टवेयरहरू बनाउनु भएको छ, नबनाएको होइन। यी कुराहरू भन्न फेरि प्रमुख जिल्ला अधिकारीहरूले सक्नु भएन। यसर्थ मुलुकभित्र सेवा प्रवाहमा जुन एउटा गजबको मानकहरू बनेको छ ती चिज चाहिँ प्रचार गर्न हाम्रा प्रशासकहरू, हाम्रा नेताजीहरू सफल हुनु भएन। नभएको कुरो नहुँदो कुरोमा अनावश्यक बहस गर्ने हुनुभयो। कुरो कस्तो छ भने प्रशासन यन्त्रका साना साना कुरा छन्, साना साना कुरामा सुधार गर्न सकिएन। म वाणिज्य विभागको महानिर्देशक हुँदा वाणिज्य विभागको 2 घन्टे सेवा, सेवा गरेको पेवा भन्थेँ। कुनै पनि नागरिक चाहिँ आफ्नो फर्म दर्ता गरेर भित्र छिरेको 10 मिनटभित्र बाहिर निस्किएको अभिलेख गराउँथेँ, ती नै क्यामेरासहितका सञ्चारकर्मी राख्थेँ। वाणिज्य विभागमा 10 मिनटमा मेरो चाहिँ सेवा काम भयो भन्ने कुराको प्रमाणित कुरो बाहिर निकाल्थेँ।
काम हुँदो रहेछ भनेको त्यो त त्यस्तो खालको सकारात्मक सन्देश पनि फैलाउन सक्यो भने होइन, त्यसले पनि एउटा अर्कोलाई पनि काम गर्ने जो जाँगर चल्थ्यो होला त्यसले पनि त्यसबाट केही सिक्थ्यो होला होइन। अब धेरै कुराकानी गर्ने रहेथ्यो, समय सकिएको जानकारी आएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
होइन, तपाईँले पनि आज महत्त्वपूर्ण कुरालाई आज हाम्रो छलफलमा ल्याउनु भयो, तपाईँप्रति पनि हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।